चलचित्रलाई चाहिँ शुभकामना व्यक्त गर्न आउनुभएका विशिष्ट र वरिष्ठ व्यक्तित्वहरूलाई हामी चलचित्र यो मन त मेरो नेपाली होको तर्फबाट विशेष आभार व्यक्त गर्दछौँ। र यो चलचित्र चलचित्र मात्रै नभएर एउटा चाहिँ विशेष किसिमको अभियान हो म भन्न रुचाउँछु। र यो जुन आइडिया लिएर आउनुभयो हाम्रो डिरेक्टर साहबले, र त्यो आइडिया र स्पेसली यो चलचित्रको नाम नै मलाई एकदमै धेरै मन पर्यो रोशन दाईले भनेपछि। र त्यसपछि म यो चलचित्रमा जोडिन गएँ र बिस्तारै बिस्तारै यो चलचित्रमा आबद्ध भएर काम पनि गरेँ र हामी सबैले गरेको मेहनत अहिलेलाई ट्रेलरले अलिकति बोलेको छ र बाँकी सम्पूर्ण कुरा बोल्नेछ असारको 27 गतेबाट। नेपाली चलचित्र प्रेमी, नेपाली भाषी सम्पूर्णलाई यस चलचित्रलाई असार 27मा भ्याउनु भएन भने 28मा, 28मा नभ्याए 29मा गएर भए पनि हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद। अब विजयजी।
सबैजनालाई नमस्कार। अब सबै कुरा अगाडिबाट आइसकेको छ, तर पनि आफ्नो कुरा राखिरहँदा यो चाहिँ विशेष त ट्रेलर भर्खर मैले पनि हेरेँ, अनि यो विश्वभर रहनुभएका नेपाली भाषीको कथा हो विशेष त, जसले कागजमा नागरिकता लेखिने हो या नागरिकतामा आफ्नो देशको पहिचान नहोस्, तर भाषा संस्कृति जहाँ बसेर पनि त्यो हिसाबले मनाइरहनु भएको छ, उहाँहरू सबैको कथा हामी सबैको कथा हो। अनि त्यो हिसाबले एउटा गजबको सिनेमा बनेको छ। अब डेट त असार 27 लाग्दैछ, सबैले हेरिदिनु होला भन्ने अनुरोध गर्छु। Thank you so much.
धेरै धेरै धन्यवाद। आयुषाजी।
यहाँ सम्पूर्णलाई मेरो हार्दिक नमस्कार। हाम्रो टिमले धेरै मेहनत र माया दिनुभएको छ यो मुभी यो मन त मेरो नेपालीलाई, अनि हजुरहरूले पनि धेरै माया दिनुहोस् होला। हाम्रो मुभीले एकदमै राम्रो मेसेज, एउटा स्ट्रङ मेसेज हाम्रो नेपाली माया अनि युनिटीको बारेमा दिनुभएको छ। अनि प्लिज हेरिदिनुहोस् होला अनि सपोर्ट र माया दिनुहोस् होला। धन्यवाद।
Thank you. सफलताको शुभकामना। अब बुद्धिजी, तपाईँका कुरा।
सम्पूर्णलाई एकदमै नमस्कार छ।
त्यो गर्नुपर्छ भने
सबैजनालाई एकदमै बेसरी नमस्कार छ। भन्नुपर्ने कुरा त फ्याट्टै आइसक्यो। असार 27 पनि सबैले कण्ठै भइसकेको छ। मेरो तर्फबाट त त्यही हो। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद। अब यो टिमलाई तपाईँहरूको केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ।
यो एउटा विशेष गरेर मैले लेखेको, रचना गरेको एउटा गीत है, र हाम्रो डिरेक्टर साहब लगायत रोशन दाई अनि हाम्रो शिवम अधिकारीज्यूले पनि हाम्रो कथासँग एकदमै मिल्न गएको छ, यसलाई हामीले राख्दा कस्तो हुन्छ होला भन्ने एउटा चाहिँ टेबलमा सल्लाह भयो। अनि मैले पनि सहर्ष स्वीकारेँ, सिनेमामा जान्छ भने किन why not भनेर। मैले भुटान छोडेर आउँदै गर्दाखेरि त्यहाँ भाषाको आन्दोलन चलाउँदै गर्दाखेरिको जुन एउटा पीडा थियो, त्यो पीडालाई मैले पनि नजिकबाट देखेको छु, किनकि म झापा घर भएकोले गर्दा वरिपरि सबै चाहिँ हाम्रो भुटनिज क्याम्पहरू थियो। मलाई पढाउने टिचरहरू धेरै भुटनिज हुनुहुन्थ्यो अनि मसँग पढ्ने साथीहरू पनि एक दुईजना थिए। त्यसले गर्दा मैले सुन्दा सुन्दा गरेर सायद उहाँहरूले यस्तो भोग्नुभयो होला, उहाँहरूको भोगाइ यो होला भनेर मैले बाहिरबाट हेरेर देखेको जुन चिज थियो र त्यो देखेर लेखेको कुरालाई चाहिँ उहाँहरूले चलचित्रमा समावेश गरिदिनु भयो। दुई लाइन म जस्ट हजुरहरूको अगाडि, स्वर त खासै छैन, त्यो त आइहाल्छ नि त, र पनि सपनाको डोरी थियो त्यो नि टुट्यो, आज मेरो देश उतै छुट्यो। Thank you very much. Thank you.
अनि फेरि बिजय बराल पनि साह्रै राम्रो गाउनु हुँदो रहेछ नि।
प्लिज।
प्लिज।
उहाँले आज एउटा त मण्डला मण्डला
कहाँ गीत कहाँ हो, कहाँ यो त?
यो अनि के विषय हो? एउटा गाइदिनुहोस् न, भक्तराज आचार्य सरको भजन शिरोमणि सरको। रोशन दाईले केही भन्नुहुन्छ?
कुन त्यो गीत?
दाईले नै सम्झाउने हो नि त।
होइन, सबैजनाले गाउँ न।
हजुर।
हाम्रो टाइटल सङ।
माइक तपाईँसँग छ, हामी
यहाँ छ, यहाँ छ, मैले ल्याइदिइहालेँ त। ल, बुद्धिले साह्रै राम्रो गाउनुहुन्छ। बुद्धि।
यो राम्रो छ।
होइन नि, हामी होइन।
यो चलचित्रको टाइटल सङ।
ठिक छ, अपेक्षा चाहिँ होला होइन, तर मैले चाहिँ अब प्रेसर त त्यस्तो लिएको छैन, तर पनि अलिअलि त भइहाल्छ त्यसै पनि होइन।
अब यो सिनेमा चाहिँ 2 वर्ष अगाडि नै भएको सिनेमा हो, तर पनि यसको जुन चरित्र छ त्यो फरक किसिमकै छ। अब आउने चलचित्र अब जनहराएको मान्छे हो मेन, अब पूर्णबहादुर पछाडि आइरहँदा त्यो आइपुग्छ। अलिकति थोरै बजारभन्दा पनि आफैसँग मात्र अलिकति डर हो। अब के हुन्छ त्यो त मलाई पनि थाहा हुँदैन। पूर्णबहादुर के हुन्थ्यो त्यतिखेरै थाहा थिएन मलाई। भइसकेपछि एउटा जादु भयो, त्यसले एउटा चिज गर्यो। अब जे आकलन गर्दा पनि हुन्छ भइसकेको अवस्थामा। अब त्यो हिसाबले अब म अभिनय गर्ने हिसाबले चाहिँ अभिनय चाहिँ गर्ने हो, तर थोरै दबाब चाहिँ के हुन्छ होला भन्ने चाहिँ अलिकति मनमा हुन्छ। अब राम्रै हुन्छ होला भन्ने अपेक्षा त गर्ने त अरू के छ र उपाय।
अलिकति म भन्ने यो बारेमा हजुरहरूलाई होइन, हजुरहरूले यो लिड त्यो लिड भन्ने यहाँ छैन। हाम्रो पाँचैजना स्टार्सहरू चाहिँ अभियन्ताहरू हो, उहाँहरूको आफ्नो आफ्नो पहिचान छ अनि उहाँहरू सबैजना स्टार्स हो। यो त्यो लिड स्टार भन्ने कोही छैन।
मैले एउटा क्वेसन हाम्रो विक्रम प्रधान सरलाई सोधेँ है, पनि हुन्छ।
हजुर।
यो चलचित्रको शीर्षक चाहिँ अलिकति यो मन त मेरो नेपाली हो, निकै भावनात्मक लाग्छ क्या।
हजुर।
यो शीर्षकको विशेष अर्थ चाहिँ के छ यो फिल्ममा?
यो शीर्षकको विशेष अर्थ चाहिँ हामी नेपाली नेपालबाट विदेशिएको हिजोको दिनमा पनि र आज पनि विदेशी क्रम बढिराखेको छ र हाम्रो पुर्खाहरूले हिजोको दिनमा बर्मा, भुटान, इन्डिया विदेशीको थियो र जसरी आफ्नो संस्कार, संस्कृति, पहिचान, भाषा जोगाएर ल्याउनु भएको छ नि, अहिलेको ग्लोबलाइजेसनले गर्दा चाहिँ त्यसलाई कता कता होइन हराउने हो कि भन्ने हिसाबले त्यो चाहिँ हाम्रो बाबुबाजेले गरेको त्यो जोगाएको सम्पत्ति चाहिँ आउने भावीहरूलाई हस्तान्तरण गर्नुपर्छ भनेर चाहिँ मेन मुद्दा यही छ मुभीमा।
जस्तो यो अब विदेशमा त ल ठिक छ भाषा बिर्सिए भन्नुभयो, नेपालमा पनि त्यो भाषा बिर्सिए भनेर अभियान गर्न आवश्यक छ जस्तो लाग्छ।
होइन, नेपालमा त्यो अभियान, त्यो नेपालमा कस्तो हुन्छ नि, हामी नजिक नजिक बसेपछि भ्याल्यु हुँदैन होइन, तैपनि यहाँबाट चाहिँ यस्तो हुँदैछ है। र नेपाल भनेको चाहिँ सम्पूर्ण नेपाली जहाँ गए पनि उहाँहरूको चाहिँ धरोहर हो नेपाल चाहिँ। त्यसले गर्दा नेपाल चाहिँ नेपालमा चाहिँ नेपालको जग चाहिँ दह्रो हुनुपर्छ र हामीले नेपाललाई कहिले पनि बिर्सिनु हुँदैन, जहीँ विदेशी पनि बिर्सिनु हुँदैन भन्ने पहिचान छ यसमा।
विजय दाइ, अहिले यो पारिश्रमिकको बहुत ठुलो मुद्दा उठिरहेको छ मिडियामा पनि बाहिर पनि, तपाईँ पनि अब राम्रै पैसा लिने मान्छे, के भन्नुहुन्छ?
हजुर। ए हजुर।
यो समयको डिमान्ड हो कि कलाकारहरूले अलिकति अब जति पनि पैसा दिइहाल्छन् लिइहालौँ भन्ने तरिकाले लिए जस्तो लाग्छ तपाईँलाई?
ए दुवै पक्षको कुरा होला, प्रथम पक्ष दोस्रो पक्षको सहमति अनुसार भनेर लेखिन्छ नि होइन। अब त्यो हिसाबले हेर्दै गर्दा मेरो चाहिँ त्यस्तो छैन। अब जे जे मार्केटमा अरूको आइरह होला, मेरो प्रथम पक्ष द्वितीय पक्ष सहमतिमै अनुसार गरिएको छ। त्यस्तो अब यो हल्ला आइरहेछ, यो चाहिँ अब खै लेनदेन मिलेरै होला, नभए किन त्यत्रो धेरै दिनु भन्ने पनि होला, लिनु किन पनि भन्ने होला।
यति धेरै चाहिँ किन मागिरहनु भएको छ कलाकारहरू? अलिक गाह्रो भइरहेको छ प्रोड्युसरहरूलाई भन्ने छ क्या।
त्यो ठिक हो, उहाँहरूलाई गाह्रो पनि सही कुरा भन्नुभएको। अब डिमान्ड गरेर दिइरहनु भएको छ, फेरि लिइरहनु भएको होला पनि होला। अब गर्ने त के त, अब डिमान्ड गरिदिनु भएको छ लिनुहुन्छ, अनि उहाँले दिनुहुन्छ, अब गर्ने के त? अब एक्टरले पनि के गर्ने, निर्माताले पनि दिनुहुन्छ, अब लिने त परिगयो। त्यो भएको हो। तर त्यो सहमति होला, प्रथम पक्ष र दोस्रो पक्षको सहमतिमै भएको काम हो जस्तो लाग्छ।
नलिए त कामै गर्दैनन् भन्ने कुरा छ नि त आफ्नो।
हो र अर्को अप्सनतिर कुदिहाल्ने हो नि त। अप्सनतिर जाने नखोज्ने अनि विकल्प खोज्न थालेपछि कहाँ हुन्छ? एउटै अप्सन यही चाहिन्छ, बिजय बरालै चाहिन्छ, नभए हुँदैन भनेपछि त अब बिजय बरालले दिइहाल्छ नि तनक। तर मैले के गरेको छैन त्यस्तो, रमाइलो गरेको। जसलाई जसको डिमान्ड भएको छ उहाँहरूले डिमान्ड गर्नुभयो होला। डिमान्ड भएपछि अब त्यही त हो, इकोनोमिक्सको नियम पढौँ न, त्यही नै हुन्छ।
बुद्धि तामाङजीले यो फिल्ममा कतिको हँसाउनुहुन्छ?
बेसरी।
हेर्नै पर्यो नि होइन।